सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले धेरै खालका कुराहरू आइराखेका छन्। अब कसलाई कसले समर्थन गर्यो, कसले के गर्यो भन्ने कुराहरू यतिखेर वास्तवमा म मेरो रहरले भन्दा पनि हजारौं युवाहरूको हैन, अहिले जेनजिज भनेर चाहिँ जुन आइराखेको छ, हजारौं युवाहरूको अनुरोधले गर्दाखेरि, आग्रहले गर्दाखेरि हैन, म तपाईको चाहिँ नि एउटा यो देशलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि यो देशको सङ्कटकालीन अवस्था, यो सङ्कटको अवस्थामा यो देशलाई बचाउनु पर्छ, विदेशीहरूको हालिमुहाली हुनु हुँदैन भन्न खातिर म आफै यो देशलाई चाहिँ नि है तपाईको चाहिँ बचाउनुपर्छ भन्ने एउटा उद्देश्य राखेर आएको हो। यो मेरो व्यक्तिगत रहरको कुरा होइन, मैले चाहिँ नि मेरो व्यक्तिगत चाहिँ तपाईको होइन स्वार्थको कारणले गर्दाखेरि होइन, यो हाम्रो राष्ट्रिय स्वार्थको कारणले गर्दाखेरि म काठमाडौँ आएको छु। र अहिले भर्खर मैले चाहिँ नि अब प्रधान सेनापतिसँग पनि कुराकानी भयो। त्यहाँ हुँदाखेरि चाहिँ नि अब उहाँहरूले अरू अरू के के को भयो, जुन कुरा मैले भनि पनि सकेको छु। अब यहाँनिर कुरा के आएको छ भने अब बालेनले सुशीला कार्कीलाई समर्थन गर्ने भयो भन्ने कुराहरू के केहरू सुनिरहेको छ। अब कसले कसलाई समर्थन गर्छ भन्ने कुरा के मलाई के अरे मेरो चासोको कुरा भयो त, त्यो कुरा भनेर चाहिँ नि मलाई फोनहरू गर्नेहरू पनि थुप्रै निस्किनु भएको छ। कसले कसलाई, अब बालेनले कसलाई समर्थन गर्छ, कसले कसलाई समर्थन गर्छ भन्ने के मेरो चासोको विषय होइन। यो विषम परिस्थितिमा यो देशलाई बचाउनुपर्छ भन्ने जुन चाहिँ नि मेरो एउटा कर्तव्य बोध गर्दै साथै चाहिँ नि हजारौं युवाहरूले गएर तपाईँले लिड गर्नुपर्छ भन्ने किसिमको कुराहरू अन्यत्रबाट र काठमाडौँको युवाहरूले पनि तपाईँ आएर गर्नुपर्छ लिड भन्ने कुराले गर्दाखेरि म यहाँ आएको। अब यसो भरिरहँदाखेरि अब विभिन्न खालका चलखेल घुसपैठ देख्छु होइन, त्योले चाहिँ नि अब के भन्ने तपाईँहरू आफै बुझ्नु चाहिँ नि त्यसले चाहिँ है माखा मार्ने हो त त्यो खालको कुराले कतिसम्म त्यो चिज हो। अब कतिले चाहिँ के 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 थुप्रै खालका मिसकट कुराहरू सुनाइराखेको राख्नु भएको हुन्छ। अब तपाईँहरूलाई एउटा कुरा भनौँ, अहिले सबैले सबैलाई घचेट्नु पर्ने कोही होइन, यस्तो उस्तो फल्ना जाओस्, फल्ना यस्तो गरिदिनु पर्यो, सिफारिस गर्नु। तर म मात्रै यस्तो एउटा पात्र हुँ जो चाहिँ म गर्छु भनेर आएको छु है, म गर्छु भनेर म चाहिँ नेतृत्व म गर्छु भनेर आएको छु नि त। अब त्यो म गर्छु नेतृत्व भनेर आउने मान्छेलाई चाहिँ अब के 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 भनेर चाहिँ नि यहाँनिर अब थुप्रै कुराहरू होला, अब त्यसमा धेरै कुराहरू होला, अब सबै कुरा म भन्दिनँ, यहाँनिर भन्न मिल्दैन पनि होइन, धेरै कुराहरू होलान् जसमा कुराहरू बङ्ग्याइएको कुराहरू छ। तमाम युवाले साथ सहयोग गर्ने वचनहरू दिइराख्नु भएको छ, तर चिज तपाईँको चाहिँ नि गर्न खोजी खोइ अब के हो यो होइन, धेरै कुराहरू छन् यहाँभित्र। तर म चाहिँ यहाँ आएको छु, यो देशमा अहिले एउटा सङ्कट छ, त्यो सङ्कटलाई टार्नका लागि यदि यो देशलाई माया गरेर म राजनीतिक क्षेत्रमा आएको रहेछु भने मैले सकेको काम गर्नुपर्छ। हजारौँ युवाहरूले साथ दिन्छु होइन, लुकेर बस्न सक्दिनँ भनेर म खुलेर आएको छु। म जस्तो एउटा चाहिँ नि प्रष्ट है भिजन भएको मान्छे, पारदर्शी मान्छे होइन, तपाईँको चाहिँ नि त्यो खालको मान्छे यतिखेर तपाईँहरूलाई चाहिएको हो। यो देशको तपाईँको चाहिँ नि सोसल रिफर्म्स, इकोनोमिक रिफर्म्सदेखि लिएर होइन, अब त कन्स्टिट्युसनल रिफर्म्सको पनि कुराहरू आउँछ होला, पोलिटिकल रिफर्म्स, यी सम्पूर्ण कुरालाई रिफर्म गर्नका लागि म जस्तो मान्छे भनेर आएको। मलाई कसैले सिफारिस गरिदिएको, कसैले चाहिँ नि यस्तो गरायो भनेर चाहिँ नि त्यहाँ अघि मैले गएँ, फल्नाले फल्नाले सिफारिस गर्यो, बालेनले सुशीला कार्कीलाई सिफारिस गर्यो, सुशीला कार्कीले कसलाई सिफारिस गर्यो भन्ने किसिमले होइन, म आफै गर्छु भनेर निस्केको मान्छे हो। म आफै नेतृत्व गर्छु भनेर आएको। अब कतिले चाहिँ हो के कता हो भनेर पनि मलाई चाहिँ नि अब यहाँनिर भनिराख्नु भएको जस्तो पनि देख्दैछु मैले होइन, हो के सो के होइन, हो होइन, 100% हो। तर अब फेरि होइन, नाकलाई देखाएर हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने खालको चाहिँ नि भयो भने चाहिँ मेरो भन्नु केही छैन। Otherwise I will be your next PM and म सर्भ गर्छु है। यो जुन एक खालको सङ्कटको स्थिति छ, यो सङ्कटको स्थितिबाट निकासको स्थितिसम्म होइन, यो चाहिँ अभाव र चाहिँ गरिबीको स्थितिबाट विकासको स्थितिसम्म, दल यो चाहिँ भ्रष्टाचार, यो कुरीति, यो व्यथितिको तपाईँको चाहिँ उसबाट चाहिँ सुशासनको तपाईँको चाहिँ एउटा स्तरसम्म यो देशलाई पुर्याउने भिजन, यो देशलाई पुर्याउने तपाईँको चाहिँ के अरे होइन भिजन, त्यो देशलाई पुर्याउने क्षमता, त्यो देशलाई त्यहाँसम्म पुर्याउनु पर्छ भन्ने कुराको मिसन भएको मान्छे हुँ म। अब यो त्यसो भन्दाखेरि अब एरोगेन्टली बोल्यो भन्ने किसिमको अर्थ पनि लाग्न सक्ला, तर जेसुकैको घडीमा चाहिने क्यारेक्टर मै हो जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक गर्नु ल, सेयर गर्नु ल। Thank you.